घिनलाग्दो खेल यो राजनीति त छि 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 छि। जो एक भएर प्रचण्ड, ओली, देउबा, राप्रपाको मान्छे, लिङ्देन सिङदेन जो एक्लै भए दुर्गा प्रसाईजी सबै गठबन्धन गरे, नेपाली जनताभन्दा ठुलो कोही छैन। नेपाली जनता 3 करोड जनताले नि रासोपालाई विश्वास गरेको छ, त्योभन्दा नि बालेनको सरकारलाई विश्वास गर्छ। ढुक्क हुनुहोस्, जो मिले नि नमिले नि दुई चार आएको सिट पनि नि अब जिरोमा झर्छ। उहाँहरूको यस्तै क्रियाकलाप हो।
जिरोमा झर्ने हो।
उसले उसलाई मिलाउने, उसले उसलाई मिलाउने, सबैलाई चाहिएको रहेछ कुर्सी र ऊ भन्ने कुरा थाहा भयो नि, सत्ताको लागि जो सबै मिल्दा रहेछन् यिनीहरू भन्ने कुरा। यस्ता घिनलाग्दो खेल यो राजनीति त छि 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 छि।
बिनुजी, स्थानीय तहमा 753 स्थानीय तहमा घन्टीलाई चुनौती दिने, घन्टीलाई बढार्ने योजनामा ओली र प्रचण्ड देखिन्छन् अहिले।
हजुर। हजुर। हेर्नुहोस्, कसले कसलाई बढारे त यो त समयले देखाइसकेको छ। दुई तिहाई सरकार कसले कसलाई, केपी शर्मा ओलीको गढ मानेको झापामा बालेन सरकार, त्यसपछि चितवनमा प्रचण्डजीको सरकार, चितवनमा त मेरो हार सुनिश्चित छ भनेर डरले, गोर्खामा पनि उठ्न नसकेर डरले रोल्पा जस्तो एउटा रुकुम जस्तो एउटा विकट ठाउँमा गएर त्यही पनि नेपाली जनतालाई त्यहाँ सामाजिक सञ्जालको पहुँच नभएका सोझा साझा जनतालाई बलिको बोका बनाएर जितेर आएर ठुलो कुरा नगर्दा हुन्छ प्रचण्डजीले पनि। किनभने नि तपाईँ त्यति एउटा पद नि तपाईँ त्यति विकट ठाउँमा नजानु भएको भए नि तपाईँको पनि त्यो पनि आउँथ्यो नि, तपाईँहरू जिरोमा झर्नुहुन्थ्यो। तर आज आएर एक सिट आएको छ, त्यो पनि नेपाली जनताको दया मायाले पाउनु भएको छ, त्यो सिट पनि अब खोसिन्छ, होस् गर्नुहोस् फेरि।
हेर्नुहोस् त, नेपालका कम्युनिस्टहरू एक ठाउँमा आएपछि रासोपालाई त झड्का लाग्ने होला नि।
झड्का कसैले कुनै पनि कसैको नेपाली जनताले नै झड्का लाएर त्यत्रो बहुमतको दुई तिहाईको सरकार दिएको छ।
720 भोल्टको
अब कुनै माइकालाल जो मिले पनि केही हुनेवाला छैन। झड्का नेपाली जनताले उनीहरूलाई दिन्छन्, रासोपालाई र अहिले बनेको सरकारलाई होइन। झड्का दिने पालो भनेका यी अब 36 वर्षीयहरूलाई हो।